नेपालको वास्तविक रोग पत्ता लगाउनको निम्ति मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई 25 वर्ष लागेको थियो। उहाँले नेपालको यस पूर्वी झापा र इलाममा मात्र मंगोलहरूको जुन अवस्था देख्नुभएको थियो त्यो अवस्था यहाँ मात्रै होला, अन्य ठाउँमा त्यस्तो अवस्था नहोला। झापा र इलाममा मात्रै मंगोलहरूको त्यो जुन नाजुक अवस्थाहरू हैन, जस्तो यहाँको मंगोलहरू पिछडिएको, दबिएको, पिसिएको अवस्था अरू ठाउँमा नहोला भन्ने उहाँलाई लागेको थियो। तर उहाँले अध्ययन गर्दै जाँदा हैन, नेपालको विभिन्न भेगहरूमा जाँदा हैन, उहाँ पश्चिमको 4000 पर्वत राकोसम्म पुग्दा पनि उहाँले यहाँको मंगोलहरूको अवस्था के देख्नुभयो त भन्दाखेरि जहाँको पनि मुलबासी मंगोलहरूको अवस्था भनेको चाहिँ नाजुकै थियो। सम्पूर्ण ठाउँमा चाहिँ उहाँहरू दबिएकै, पिसिएकै, थिचिएकै अवस्था थियो हैन। आज पनि हामी चाहिँ सम्पूर्ण कुरामा चाहिँ विभेदमा परिरहेका छौँ नि त। हामी व्यवहारिक रूपमा पनि विभेदमा पारिएका छौँ, कानुनी रूपमा पनि विभेदमा पारिएका छौँ। आज हामी राजनीतिक रूपमा पनि हामी विभेदमा परिरहेका छौँ र पारिरहेका छौँ होइन, पारिएका छौँ। त्यस्तै गरी हामी आर्थिक रूपमा पनि विभेदमा पारिएका छौँ, सांस्कृतिक रूपमा पनि हामी विभेदमा पारिएका छौँ, शैक्षिक रूपमा पनि हामी विभेदमा पारिएका छौँ। यसरी हामी सम्पूर्ण कुरामा धार्मिक रूपमा पनि हामी विभेदमा पारिएका छौँ। तर किन चाहिँ विभेदमा पारिएका छौँ भन्दाखेरि यहाँको शासन सत्ता चाहिँ कसको हातमा छ भन्दाखेरि विदेशी हिन्दू आर्यको हातमा छ। र यो देशको वास्तविक रोग के रहेछ भनेर डाक्टर गोपाल गुरुङज्यूले पत्ता लगाउनु हुँदा चाहिँ यो देशको वास्तविक रोग चाहिँ बाहुनवाद अर्थात् हिन्दूवाद रहेछ। त्यसैले यहाँको उहाँले चाहिँ अब यो बाहुनवाद अर्थात् हिन्दूवादलाई चाहिँ कसरी नष्ट गर्न सकिन्छ हैन, यहाँको मुलबासी मंगोललाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँले चाहिँ यस बाहुनवादको विकल्पमा चाहिँ उहाँले एउटा हाम्रो यहाँको मुलबासी मंगोलहरूको निम्ति चाहिँ उहाँले मंगोलवादको दर्शन चाहिँ उहाँले स्थापित गरिदिनु भयो। त्यसैले अब हामी चाहिँ बुझ्ने दिन आइसक्यो। तपाईँहरूले मंगोल मंगोल भनिराख्दा तपाईँहरूलाई के हो यो मंगोल भन्ने पनि लागिरहेको होला हैन। हामीले त पहिलेदेखि नै अब आफूले आफूलाई मतवाली भन्दै आइरहेको, अहिलेको समयमा हामीले आदिवासी भन्दै आइरहेको छौँ, जनजाति भन्दै आइरहेका छौँ, कहिले हामी दलित भन्दै आइरहेका छौँ होइन। हामी यहाँको मुलबासी मंगोलहरूको नाम पनि कति हो कति होइन, नाम अनुसार हामीलाई चाहिँ विभिन्न रूपमा चाहिँ यो घृणित नामहरू चाहिँ हामीलाई दिएर यो नामहरूले चाहिँ हामीलाई चाहिँ अपहेलना गर्ने काम गरिरहेको छ। घृणित शब्दहरूले चाहिँ हामीलाई चाहिँ अपहेलना गर्ने काम गरिरहेको छ। अब हामीले यही नामहरूलाई चाहिँ स्वीकार्ने त होइन। वास्तविक रूपमा चाहिँ अब तपाईँहरूले चाहिँ के हो मंगोल भन्ने पनि लागिरहेको होला। तपाईँहरूलाई एकपल्ट म चाहिँ प्रस्टाइदिन चाहन्छु। मेन भनेर पढाइ हुन्छ होइन, मेन भनेको मान्छे भन्ने हामीलाई थाहै छ, तर त्यो मेन हुनको निम्ति चाहिँ के के आवश्यक पर्छ होइन, त्यो कुरा तपाईँहरूलाई थाहा नभइरहेको अवस्था छ। अब मेन हुनको निम्ति चाहिँ एउटा मंगोल हुनु पर्यो, एउटा आर्यन हुनु पर्यो, एउटा निग्रो हुनु पर्यो। जुन मेनमा चाहिँ जुन एम छ त्यो एम भनेको चाहिँ मंगोल हो। मंगोल भनेको चाहिँ को त भन्दा तपाईँ हामी, जस्तै यो एसिया भूभागमा चाहिँ उत्पत्ति भएको, जस्तै चाइनाको मंगोलहरू, चाइनामा जुन चाइनिजहरू हुनुहुन्छ होइन, उहाँहरू पनि मंगोल हो। मंगोलियामा पनि मंगोलहरू हुनुहुन्छ। तपाईँ हामीलाई कहिलेकाहीँ मंगोलियन, हामी त मंगोलियन भनिरहेका हुन्छौँ नि, तर तपाईँ हामी मंगोलियन होइन। मंगोलियाको मंगोलहरू चाहिँ मंगोलियन हो क्या, मंगोलियाको नागरिक चाहिँ मंगोलियन हो। जस्तै तपाईँ हामी नेपालको नेपाली भनिन्छ नि, त्यस्तै नेपालको हामी चाहिँ नेपाली तर मंगोल हौँ क्या, हाम्रो रेस भनेको चाहिँ मंगोल। त्यसैले तपाईँहरूलाई संसारले चिन्ने भनेको चाहिँ मंगोल नस्लको भनेर चिन्छ। तपाईँ हाम्रो वर्ण अर्थात् नस्ल भनेको चाहिँ मंगोल हो, संसारले हामीलाई चाहिँ मंगोल भनेर चिन्छ। त्यसैले ए भनेको आर्यन होइन, त्यो आर्यन चाहिँ को पर्छ त भन्दाखेरि अहिले चाहिँ युरोप महादेशमा छन् होइन, त्यो ब्रिटिस गोराहरू, उनीहरू चाहिँ आर्यन हो। उनीहरूकै केही झुन्ड, उनीहरूकै एउटा सन्तानहरू चाहिँ अहिले नेपालमा छन् नि, हिन्दू आर्य बाहुन छेत्रीहरू भनिन्छ नि, उहाँहरू पनि आर्यन हो। उनीहरू चाहिँ एउटै वंशजको एउटै रेसकोहरू हुन्। त्यस्तै अर्को भनेको एन भनेको निग्रो। निग्रो भनेको चाहिँ तपाईँहरूलाई थाहा छ होइन, अफ्रिका महादेशमा पाइन्छ होइन, कपाल घुङ्रिएको, ओठ बाक्लो भएको, काला हप्सी भनेर चाहिँ हामीले अब बुझ्ने गर्छौँ होइन। तर अब नेपालको सन्दर्भमा चाहिँ निग्रो त हामी यहाँ छैन होइन, यहाँ भनेको चाहिँ मंगोल र आर्य मात्रै छौँ। त्यसैले हामीले चाहिँ नेपालको वास्तविक रूपमा बुझ्ने हो भने मंगोल र आर्य भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ को छन् त, कुन वर्णको मान्छेहरू छन् त भन्दा मंगोल र आर्य। तपाईँ हामी चाहिँ को हौँ त भन्दाखेरि मंगोल। संसारले तपाईँ हामीलाई चिन्ने भनेको मंगोल भनेर चिन्छ। तर अझै पनि हामीलाई चाहिँ प्रुफ हुन्छ कि मंगोल चाहिँ यही माटोको उत्पत्तिवासी हो, मूलवासी हो भनेर चाहिँ कसरी प्रुफ हुन्छ भन्दाखेरि पाल्पा।
दोबान छ होइन, त्यहाँ चाहिँ एउटा जुन बङ्गारा भेट्टाइएको थियो त्यसको डिएनए टेस्ट गर्दा चाहिँ 96% चाहिँ यहाँको मुलबासी मंगोलहरूसँग मिलेको थियो। जुन चाहिँ बाहुन छेत्री बाहेक जति पनि मंगोलहरू हुनुहुन्छ, अन्य समुदायहरू छौँ, त्यो समुदायहरूको डिएनए टेस्ट गर्दाखेरि चाहिँ मंगोलको हो भन्ने प्रुफ भइसकेको छ। यहाँ नेपालमा विभिन्न हामीले त्यो इतिहासहरू खोज्दै जाँदाखेरि होइन, त्यस्तै अब ताप्लेजुङको हाङदेवामा पनि विभिन्न हाम्रो मंगोल पुर्खाहरूले चाहिँ हात हतियार चलाएको हात हतियार पनि भेट्टाइएको छ होइन, धेरै पुरानोहरू हात हतियार भेट्टाइएको छ। त्यो पनि अब पाल्पाको दोभानको भने त्यो बङ्गारा चाहिँ 1 करोड 10 लाख वर्ष पुरानो थियो होइन। त्यसको 1 करोड 10 लाख वर्ष अगाडि नै मंगोलहरूको उत्पत्ति चाहिँ यहाँ भएको भन्ने कुरा पनि प्रुभ भयो। त्यस्तै काठमाडौँको बुढा नीलकण्ठमा पनि मंगोलहरूले प्रयोग गरेको हात हतियारहरू छ क्या। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कुनै पनि काल्पनिक कुराहरू चाहिँ कहिले पनि गर्दैन। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एकदमै विज्ञान सम्मत कुराहरू होइन, जुन वास्तविक अनि सत्य तथ्य कुराहरू हुन्छ त्यही मात्रै उजागर गर्दै आइरहेको छ, कुनै पनि बनावटी काल्पनिक कुराहरू गरिरहेको छैन होइन। त्यसैले तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ मंगोल भनेको चाहिँ के भन्दाखेरि तपाईँ हामी चाहिँ नस्ल, तपाईँ हाम्रो नस्ल। अब तपाईँ हामीले चिन्ने भनेको, तपाईँ हामीलाई चिन्ने भनेको मंगोल हो। अब तपाईँ हामी यहाँ राई लिम्बू विभिन्न राईहरूको पनि टुक्रा टुक्रा भित्रभित्र हुन्छ होइन। त्यसरी हामीलाई चाहिँ एक आपसमा चाहिँ टुक्रा टुक्रा पारिरहेको छ नि त। अब राई लिम्बू भएपछि थोरै थोरै टुक्रा टुक्रा भएपछि तपाईँ हामी कहिले एक त हुन सकेनौँ। तर हामी चाहिँ के भन्दैछौँ भने 80% छौँ भनिरहेको छौँ। तर तपाईँ हामीले राई 5%, लिम्बू 3% यसरी भन्नु थाल्यौँ भने त तपाईँ हामीले कहिले पनि 80 त बन्दैनौँ नि। तर कसरी चाहिँ बन्छौँ भन्दाखेरि चाहिँ बाहुन छेत्रीहरू पनि अब भट्टराई, कार्की, बस्नेत भन्दै त्यसरी टुक्रेको त छैन नि त उनीहरू। त्यसरी टुक्रायो भने त उनीहरू 0 पोइन्ट कति कति त्यसरी होला। तर तिनीहरू चाहिँ किन टुक्रेको छैनन्? तिनीहरू चाहिँ किन बाहुन छेत्री अर्थात् आर्य भनेर चिनिरहेको छ त? तिनीहरूको नस्ल चाहिँ आर्य हो होइन। त्यसैले उनीहरू चाहिँ 20% छ टोटल रूपमा, उनीहरू 20% छन्, बाहुन चाहिँ 4% अहिले, अनि छेत्री चाहिँ 16% छन्। तर तपाईँ हामी चाहिँ मंगोलहरू चाहिँ विभिन्न टुक्रा टुक्रा भएको कारणले चाहिँ तपाईँ हामी 80% हुँदाखेरि पनि आज तपाईँ हामी तल परिरहेका छौँ क्या। त्यसैले तपाईँ हामी चाहिँ अब बुझ्नुपर्ने दिन आइसकेको छ। यो देशमा भनेको तपाईँ हामी मंगोल र आर्य मात्रै छौँ होइन। आज मंगोल चाहिँ विभेदमा पारिएका छौँ, परिरहेका छौँ होइन। अब यहाँ यो देशको शासन सत्ता चाहिँ मुलबासी मंगोलको हातमा आउनु पऱ्यो क्या। अघि पनि अग्रज्यूले कुरा पनि गरिसक्नु भइसकेको छ होइन। यो देशको मुक्ति नहुनुको कारण चाहिँ किन, यो देशको विकास हुनु नसक्नुको कारण चाहिँ के त भन्दाखेरि यो देशको शासन सत्ता चाहिँ यहाँको मूलवासीको हातमा छैन। आज विदेशीले चाहिँ यो देशको शासन सत्ता चलाइरहेको कारणले चाहिँ तपाईँ हामीले चाहिँ यो देशमा चाहिँ दिगो शान्ति, दिगो समृद्धि, दिगो विकास पाइरहेका छैनौँ नि त। किनकि यो देशमा चाहिँ बाहिरदेखि आएकोले चाहिँ शासन सत्ता चलाइरहेको छ। कुनै पनि अन्तर्राष्ट्रियमा होइन, कुनै पनि देशमा चाहिँ त्यस्तो हुँदैन। कहीँ कतैबाट आएकोले चाहिँ अरूको देशमा चाहिँ शासन सत्ता चलाइरहेको चाहिँ कहीँ पाइँदैन। तर आज नेपालमा चाहिँ नेपालको मूलवासीहरूले चाहिँ शासन सत्ता नचलाएर आज चाहिँ बाहिरबाट आउने विदेशीले चाहिँ शासन सत्ता चलाइरहेको छ। त्यसैले नै तपाईँ हाम्रो चाहिँ आज मुक्ति सम्भव भएको छैन होइन। अब तपाईँ हामीले बुझ्नुपर्ने दिन आइसकिसकेको छ क्या। अब चाइनामा हेर्नु सक्नुहुन्छ होइन, अफिमले लट्ठ भएको चाइनाको मुलबासी मंगोलहरूलाई 70 वर्षमा होइन, 70 वर्षपछि चाहिँ माओले बिउजाइदिइसकेको छ होइन। आज 70 वर्षको अन्तरालमा कहाँबाट कहाँ पुगिसक्यो चाइना। आज नेपालको मुलबासी मंगोलहरू त भनेको लडाइँ खेल्दा खेल्दा, विश्वयुद्धमा लडाइँ खेल्दा खेल्दा लखतरान भएर चाहिँ गलेर थाकेको अवस्था चाहिँ हो। तर अब तपाईँ हामी चाहिँ यहाँको मुलबासी मंगोल बिउज्यौँ भने चाहिँ नि केहीले पनि रोक्न सक्दैन, कुनै शक्तिले पनि रोक्न सक्दैन। तर अहिले त बिउजिने क्रम जारी छ नि त, अहिले त बिउजिन थालिसकेको छ मुलबासी मंगोलहरू। मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले नै हुनुको कारण किन त भन्दाखेरि पहिलेको समयमा घडी हुन्न थियो होइन। अब विभिन्न त्यो टेक्निकल कुराहरू नआइसकेको कारण त्यति बेला हामीले अब घडी नभएको कारणले हामीले समय थाहा हुँदैन थियो। त्यो समयमा चाहिँ कसरी चाहिँ हामी बिहान भयो भनेर थाहा पाउँथ्यौँ त भन्दाखेरि भालेको डाकसँगै होइन, भाले बासिसकेपछि त तपाईँ हामी बिउजिउँथ्यौँ नि। त्यसरी नै अब यहाँको मुलबासी मंगोलहरूलाई बिउजाउनुको निम्ति चाहिँ होइन, मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले बासिसकेको छ। अब तपाईँ हामी चाहिँ बिउजिनु पर्यो होइन, बिउजिने क्रम जारी छ। तर तपाईँ हामी चाहिँ अब चाँडोभन्दा चाँडो बिउजिनु पर्यो। अब पनि तपाईँ हामीले बिउजिनौँ भने चाहिँ यो देशको अवस्था चाहिँ यति नाजुक भएर जान्छ कि त्यो तपाईँ हामीले कल्पना गर्न पनि सक्दैनौँ। अहिले तपाईँ हाम्रो अवस्था के छ तपाईँ हामी सम्पूर्णलाई थाहै छ नि होइन, हाम्रो अवस्था कति चाहिँ नाजुक छ भनेर। अब तपाईँ हामीले बुझ्नुपर्ने दिन आइसकेको छ। एकमात्र विकल्प भनेको चाहिँ म यो मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। हामीले विदेशबाट आएको बाहुन छेत्रीलाई के गरेनौँ, हामीले उनीहरूलाई भूमि मागे, उनीहरूलाई भूमिदान गऱ्यौँ होइन, बस्नको निम्ति घाँस बाँस कपाससँगै उनीहरूलाई हामीले एउटा भूमि पनि दियौँ, भूमिदान गऱ्यौँ। त्यसपछि तपाईँ हामीले के गर्यौँ, बाहुन छेत्रीलाई कन्यादान पनि गऱ्यौँ नि त होइन। कन्यादान तपाईँ हाम्रो छोराछोरी छोरीहरू कति बाहुन छेत्रीसँग बिहे गरिरहेको अवस्था छ नि, उनीहरूलाई हामीले कन्यादान पनि दियौँ। त्यसपछि हामीले के दियौँ त भन्दाखेरि बाछी दान पनि दिइरहेको अवस्था छ होइन। सम्पूर्ण दान त दियौँ दियौँ, तर तपाईँ हामीले अहिले मतदान पनि दिइरहेको छौँ क्या। त्यो मतदान चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँ हामीले कसलाई मालिक बनाउने होइन, कसलाई मालिक बनाउने भन्ने कुरा हुन्छ नि त। त्यसमा कसलाई चाहिँ शासन सत्ता चाहिँ कसको हातमा दिने भन्ने चाहिँ त्यो मतदानबाट हुन्छ क्या, कसलाई शासक बनाउने भन्ने चाहिँ। तर तपाईँ हामीले चाहिँ कसलाई शासक बनायौँ त, मतदान पनि बाहुन छेत्रीलाई नै दिएर हाम्रो आफ्नो शासक चाहिँ उनीहरूलाई बनाइराखेको छौँ। तपाईँ हामी आफू शासक हुनुपर्नेमा, यो देशको मुलबासी मंगोलहरू यही माटोमा उत्पत्ति भएकोहरू चाहिँ शासक हुनुपर्नेमा तपाईँ हामी आज शासित भइरहेको अवस्था छ। शासक को छ त भन्दा विदेशबाट आएको बाहुन छेत्री शासक भइरहेको छ। त्यसैले अब तपाईँ हामी चाहिँ शासित भइसकिसकेपछि तपाईँ हामीले जति नै आवाज उठाए पनि तपाईँ हाम्रो आवाज चाहिँ बुलन्द हुँदैन, तपाईँ हाम्रो आवाजको सुनवाई हुँदैन। किनकि अब शासक वर्गमा अरू नै भइसकिसकेपछि शासित त सधैँ शासितको अवस्थामा सधैँ दबिएको अवस्थामा नै हुने हो नि त होइन। त्यसैले तपाईँ हामी चाहिँ अब बुझ्नुपर्ने दिन आइसकिसकेको छ। अब मंगोल नेसनल अर्गनाइजेसन मात्र एउटा विकल्प हो होइन, यहाँको आउँदै गरेको होइन भावी पिँढीहरूको चाहिँ उज्जवल र सुरक्षित भविष्यको निम्ति होइन, अनि वास्तविक मुक्ति दिलाउनको निम्ति, अर्थपूर्ण वर्तमान निर्माण गराउनको निम्ति चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसन अघि बढिरहेको छ। अब हामी चाहिँ विभिन्न, अब अघि पनि मैले भने राजनीतिक, आर्थिक, शैक्षिक, धार्मिक, सांस्कृतिक सम्पूर्ण रूपमा चाहिँ तपाईँ हामी विभेदमा परिरहेको छौँ। तर अब त्यो विभेदमा नपर्नुको लागि होइन, त्यो विभेदबाट चाहिँ माथि उठ्नको निम्ति चाहिँ त्यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँ हामीलाई आवश्यक पर्ने भएको कारणले चाहिँ आज मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ 5 क्रान्तिको नाममा चाहिँ आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, सांस्कृतिक क्रान्ति भन्दै चाहिँ अगाडि बढिरहेको छ, आवाज उठाउँदै आइरहेको छ। यो सम्पूर्ण कुराको चाहिँ क्रान्तिको चाहिँ आवश्यक छ क्या। अब बाहुन छेत्रीहरूको आर्थिकमा कोही गाउँघरमा आर्थिकमा चाहिँ कोही बाहुन छेत्री अलिक आर्थिक रूपमा चाहिँ अलिक निम्न होला, तर उसको चाहिँ के त भन्दा सांस्कृतिक रूपमा ऊ माथि छ, राजनीतिक रूपमा ऊ माथि छ, धार्मिक रूपमा ऊ माथि छ होइन, सम्पूर्ण कुरामा ऊ माथि हुन्छ। तर तपाईँ हामी चाहिँ चाहेर पनि सम्पूर्ण कुरामा चाहिँ तपाईँ हामी चाहिँ कोहीसँग चाहिँ आर्थिक रूपमा चाहिँ माथि होला तपाईँ हामी मुलबासी मंगोलहरू, तर अरू कुरामा त तपाईँ हामी त तल्लो स्थानमा छौँ नि त। त्यसैले यो सम्पूर्ण कुराको चाहिँ क्रान्ति हुनु पऱ्यो क्या। त्यसैको निम्ति चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले क्रान्ति गर्दै आइरहेको छ होइन। त्यसैले तपाईँ हामीले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई साथ दिनुपर्ने दिन आइसकिसकेको छ। अब अन्तिम विकल्प भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्र हो। हामीले सम्पूर्ण पार्टीहरूलाई त जिताइसक्यौँ, त्यो ठाउँमा पुर्याइसक्यौँ। उनीहरूले हामीलाई के गर्यो त अहिलेसम्म भन्दाखेरि तपाईँ हामी त अहिलेसम्म उनीहरूबाट पाएको भनेको तपाईँ हामीले धोका अनि निराशा मात्रै हो होइन। अब पनि हामी कति पटक पटक धोका खाने, कति निराशा हुने होइन। अब तपाईँ हामीले चाहिँ अब आउँदो भावी सन्ततिको चाहिँ उज्जवल र सुरक्षित भविष्यको निम्ति चाहिँ अब तपाईँ हामी चाहिँ अघि बढ्नु पर्यो होइन। तपाईँ हामीले पनि केही योगदान दिनु पर्यो। भोलिको दिनमा तपाईँको छोरा नाति पलातीहरूले चाहिँ सोद्धाखेरि तपाईँले हाम्रो लागि के गर्नुभयो भनेर सोद्धाखेरि भोलिको दिनमा तपाईँहरूले के जवाफ दिनुहुन्छ? त्यो जवाफको निम्ति पनि त तपाईँहरूले जवाफ दिनको निम्ति पनि त तपाईँहरूले योगदान त दिनु परेको हुन्छ नि होइन। त्यो योगदान दिनु आवश्यक छ। अबको दिनमा पनि तपाईँ हामीले योगदान दिनु भने होइन, भोलिको दिनमा चाहिँ तपाईँ हाम्रो भावी पिँढीहरूले चाहिँ धिक्कार्नेछन्। तपाईँ हामी क्षणिक सुख सुविधा या क्षणिक विकासको निम्ति होइन, त्यतिको निम्ति चाहिँ तपाईँ हामी नअल्मलियौँ। त्यो भनेको क्षणिक मात्रै हो। तपाईँ हामी चाहिँ अब दीर्घकालीन सोचको निम्ति चाहिँ तपाईँ हामी अघि बढ्नुपर्ने हुन्छ। दीर्घकालीन रूपमा यो देशमा विकास ल्याउने, यो देशमा समृद्ध छाइराख्ने, यो देशमा शान्ति ल्याइराख्ने भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। त्यसैले तपाईँ हामीले चाहिँ अब एकपल्ट मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आँखा चिम्मा गरेर विश्वास गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यस क्षेत्रमा अब पहिलेदेखि नै मंगोल नेसनल अर्गनाइजेसनको पुरानो कार्यकर्ताहरू त हुनु नै हुन्थ्यो होइन। अब केही यहाँनिर विभिन्न अब बाधाहरू अवरोधहरू सृजना भयो होला होइन, यहाँबाट त्यसरी अगाडि बढ्न सक्नु भएन, अन्य व्यक्तिहरू अगाडि बढ्न सक्नु भएन होइन। अनि तर अब भने चाहिँ मंगोल नेसनल अर्गनाइजेसन यो ठाउँमा आइसकेको छ। आजको यस कार्यक्रमबाट चाहिँ यस बिर्तामोड नगरपालिका पनि गठन भइसकिसकेको छ। र अब तपाईँहरूले चाहिँ यस ठाउँबाट होइन, यो ठाउँको विकास गर्नको निम्ति होइन, अब स्थानीय चुनाव आउँदैछ, यो ठाउँको विकास गर्नको निम्ति भनेको हामी टाढो टाढोबाट आएर यो ठाउँको विकास गर्न सक्दैनौँ, किनकि तपाईँ हामी नै यो ठाउँबाट उठ्नु पर्यो।
तपाईँको ठाउँमा के गर्नुपर्ने आवश्यक छ त्यो तपाईँहरूलाई थाहा छ। यो ठाउँको समस्या के हो त्यो तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छैन नि होइन। त्यसैले यो ठाउँको विकासको निम्ति यो ठाउँमा के समस्या छ त्यो समस्याको समाधानको निम्ति चाहिँ अब तपाईँहरू नै जुट्नुपर्ने हुन्छ। मंगोल नेसनल अर्गनाइजेसनले एउटा अवसर प्रदान गरिरहेको छ। आउँदै गरेको यो चुनावमा तपाईँहरूबाटै नै उम्मेदवार, मंगोल नेसनल अर्गनाइजेसनबाट उम्मेदवार दिएर होइन यो ठाउँबाट चाहिँ तपाईँहरू विजयी भएर अब यहाँ यो देश यो ठाउँको चाहिँ विकास गर्न सक्नुहुन्छ। यो ठाउँलाई के आवश्यक परेको छ होइन त्यो आवश्यकहरूलाई चाहिँ पुरा गर्न सक्नुहुन्छ। यो मंगोल नेसनल अर्गनाइजेसनले एउटा अवसर प्रदान गरिरहेको छ। त्यसैले तपाईँहरूले चाहिँ एकपल्ट ध्यान दिएर बुझिदिनु हुनको निम्ति, मंगोल नेसनल अर्गनाइजेसनलाई साथ दिनु हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दै र आजको यस कार्यक्रममा उपस्थित भएर मंगोल नेसनल अर्गनाइजेसनको विषयमा केही सुन्ने जमर्को गर्नुभएकोमा तपाईँहरूलाई।